म हेर्नु त 65 वर्ष जस्तो देखिन्छ त, ल भन्नुहोस् त।
आमै म तपाईँ 65 वर्ष पुग्नु हो?
65।
ल न, मैले त भर्खर 18 बुढो 19 लाग्यो कि जस्तो लाग्यो।
अरे बाफ्रे।
यो चाहिँ भएन है।
अनि इन्द्र दाईले उहाँलाई भुन्टी सिरियल हेर्नु भएको छ कि छैन?
हेरेको छु, मैले देखेँ, तर फरक रहेछ।
उहाँलाई हो?
हो
फरकै लाग्छु।
होइन, अनुहार फरक देखियो कि
उहाँलाई
भुन्टी सिरियल मन परेर हेरेको हो नि त होइन?
मन परेर हेरेँ।
भुन्टी
असत्य हँसाउँदै र ज्ञानवर्धक छ कि, त्यही भएर हेर्छु म।
भुन्टी उहाँको पार्ट हेर्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
हेर्नुपर्छ।
होइन, ठिकै लाग्छ, राम्रो छ। कलाकार क्षेत्रमा एकदम कलाकार क्षेत्रको एउटा मान्छेको चाहिँ त्यो धन हो, सम्पत्ति हो। सबैले बुझ्ने, सबैले हेर्ने। जस्तै तपाईँले मलाई चिन्नु भएन, मैले पनि चिनेँ तपाईँलाई, तर प्रत्यक्ष भेटेको त थिएन नि।
अँ, थिएन थिएन थिएन।
तपाईँ आज भेट्यो, सम्पत्ति बढ्यो, चेलीबेटी बढ्यो, बढ्यो,
चेलीबेटी बढ्यो, मेरो मेरो
ए ल,
माइती बढ्यो।
दाइ भाइ माइती बढ्यो।
लो यही हो।
हराएको चेली 65 वर्षको पुग्दा चेली भेटिन् भन्ने शीर्षक आउने हो फेरि।
हराएको भन्न मिलेन, दाइ पनि हराएको होइन, भाइ पनि कम्युनिकेसन मात्रै नभएको हो।
त्यही त। अँ
तर
ए
अँ,
नेपाली दाजुभाइ दिदीबहिनी नै हो। हामीमा एउटा कामको सिलसिलामा उही आज भेट्यो, खुसी भयो, जहिले भेट्यो पनि भेट्यो।
त्यही त। अँ,
अब कार्य एकता भएर त यो सेवाको काममा जो लागिरहेको छ हामी, मैले त 17 वर्ष भयो होइन, बहिनीलाई पनि लगाउने एउटा जिम्मेवारी दिने बाचा चाहिँ मैले गरेको छु। हेलो, तपाईँ सुरेन्द्रजी हो? हो। तपाईँले एकजना चेलीलाई कुवेत बेच्नु भएको छ, के गर्नुभयो तपाईँले भन्नुहोस्? कहिलेसम्म उद्धार गर्न सक्नुहुन्छ तपाईँले? 7 दिनभित्रमा उहाँलाई नेपाल ल्याउने काम गर्नुहोस्, नत्र भने तपाईँलाई जेलमा लगेर मानव तस्करको मुद्दा लगाएर म जेल हालिदिन्छु। बुझ्नुभयो?
ल, विशेष सम्मान, अब
स्वागत छ तपाईँलाई। लु ल
ल
विशेष सम्मान
ल, नमस्ते, लु खुसी लाग्यो।
नमस्ते। उहाँलाई म चिन्छु।
कसरी चिन्नुहुन्छ उहाँलाई?
उहाँको चाहिँ म जहिले पनि हेरिरहने भएको भएर ऊ चाहिँ फेस टु फेस चाहिँ नभेटेको, उहाँलाई चाहिँ म जे होस् युट्युबमा देखेको भएर चिनेको।
ओहो,
अनि इन्द्र दाईले उहाँलाई भुन्टी सिरियल हेर्नु भएको छ कि छैन?
हेरेको छु, मैले देखेँ, तर फरक रहेछ।
उहाँलाई हो?
हो
फरकै लाग्छु।
होइन, अनुहार फरक देखियो कि
भुन्टी सिरियल मन परेर हेरेको हो नि त होइन?
मन परेर हेरेँ।
भुन्टी
असत्य हँसाउँदै र ज्ञानवर्धक छ कि, त्यही भएर हेर्छु म।
भुन्टी उहाँको पार्ट हेर्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
हेर्नुपर्छ।
होइन, ठिकै लाग्छ, राम्रो छ। कलाकार क्षेत्रमा एकदम कलाकार क्षेत्रको एउटा मान्छेको चाहिँ त्यो धन हो, सम्पत्ति हो। सबैले बुझ्ने, सबैले हेर्ने। जस्तै तपाईँले मलाई चिन्नु भएन, मैले पनि चिनेँ तपाईँलाई, तर प्रत्यक्ष भेटेको त थिएन नि।
अँ, थिएन थिएन थिएन।
तपाईँ आज भेट्यो, सम्पत्ति बढ्यो, चेलीबेटी बढ्यो, बढ्यो,
चेलीबेटी बढ्यो, मेरो मेरो
ए ल
माइती बढ्यो।
दाइ भाइ माइती बढ्यो।
लो यही हो, बुझ्नुभयो?
ल ल, ठिक छ।
ल मलाई पनि खेलाउनु होला कुनै ठाउँमा।
हुन्छ, हजुर आफै दिनदिनै खेलिरहनु भएको छ, हामीले के खेलाउनु?
हो नि त, त्यो त मलाई त छँदैछ।
बरु हजुरको पछि पछि हिँड्न पर्ला जस्तो लाग्छ।
उहाँले के गर्नु, हाम्रो जमुनाजीले उहाँले चाहिँ के गर्नुहुन्छ थाहा छ तपाईँलाई?
धन्यवाद। के
उहाँ इन्द्र दाईले चाहिँ के गर्नुहुन्छ खास?
एकदम के भन्ने अब, यति समाजसेवी मान्छे त कहाँ भेट्न पाइन्छ र, होइन?
आहा, अति उत्तम। हेर्नु, चेलीबेटीले प्रशंसा गर्नुभयो, मलाई साह्रै खुसी लाग्यो।
होइन, सधैँ यसरी नै अगाडि बढ्नु।
हस्, धन्यवाद।
मलाई नै मनपर्छ समाजसेवी गरेको होइन
तपाईँ पनि अब आउनु पऱ्यो, यहाँ मेम्बर बन्नु पऱ्यो, मेम्बर दिन्छु म तपाईँलाई।
है।
यहाँ महिलाहरू भएको हुनाले पहिले महिलाहरूको अधिकार र मुक्तिको लागि बोल्नुपर्ने हुन्छ।
हस्,
त्यस हुनाले तपाईँहरू जस्तो भइदियो भने महिलाहरूलाई सम्झाउनलाई र लेसन दिनको लागि सजिलो हुन्छ।
सहज हुन्छ।
र यहाँले पनि समय चाहिँ यो रेस्क्यु नेपालमा, वैदेशिक रोजगार उद्धार नेपालमा मेम्बर लिएर तपाईँले पनि एउटा सानो जिम्मेवारी लिनु पऱ्यो कुना कानामा है।
हस्, एउटा सानो कुना मलाई पनि दिनु।
एकदम एउटा कोठा भने फेरि तपाईँलाई बस्नलाई टेबल कुर्सीको व्यवस्थापन म गरिदिन्छु।
भनेपछि के भनेपछि
होइन, मलाई सानो कुना भए पुग्छ, म त्यसमा के गर्नुपर्ने म गरौँला।
ल धन्यवाद।
इन्द्र दाई भनेपछि हाम्रो भुन्टी सिरियल पनि हेर्नु हुँदो रहेछ तपाईँले होइन?
हजुर
भुन्टी सिरियलको दिदी यानि भुन्टीको दिदीलाई तपाईँले आज सम्मान पनि गर्नुभयो।
हजुर,
अब यहाँ तपाईँले सानो टेबल पनि दिन्छु भन्नुभयो कुना, यो
होइन,
यहीँ
कुना चाहिँ कस्तो खालको कुना हो?
सेवा कुना भन्नाले कोठा भने मैले
कतै यताबाट ठेलेर उता लगेर ढरक्क ठेल्ने खालको कुना त होइन?
होइन, त्यसो होइन, त्यसो होइन। एउटा कुर्सी दिएर बहिनीहरूलाई एउटा अधिकार दिएर, अधिकार भनौँ न, तपाईँले यो काम चाहिँ गर्नु पर्यो, महिला सम्बन्धी भनौँ लेसन दिने, महिलाहरूलाई सम्झाउने, चेतनाको अभिवृद्धि गराउने। साँच्चै नै भन्नुपर्दा चेतनाको अभिवृद्धि गराउन जरुरी छ। छोरी चेलीहरूलाई गाउँ गाउँ, बस्ती बस्ती, टोल टोल, विदेशमा गएर कुरै नबुझिकन आफूलाई बेचिएको छ, आफ्नै पैसाले युवाहरू बेचिएको छ। यो कुराहरूमा चाहिँ महिलाले अलिकति महिलालाई नै, दिदीबहिनीले दिदीबहिनीलाई लेसन दियो भने अझ प्रगाढ हुन्छ, अलि राम्रो हुन्छ भन्ने मेरो विचार हो।
भनेपछि तपाईँको त्यो तपाईँलाई चाहिँ कस्तो लाग्यो? तपाईँलाई त पुरा साइड लगाएर कुनामा भनेपछि चाहिँ
होइन, यस्तो भयो, अब उहाँले मलाई एउटा कुना भए पनि ठाउँ त दिनुभयो नि, होइन र? ठाउँ त दिनुभयो नि, म धेरै खुसी छु।
त्यो नै ठुलो।
हजुरले अराउनु भएको काम म गरौँला।
के यसपालि भाइटिका लाउने हो क्या दाइ यसपालि?
जय होस्, जय नारी पनि हुन्छ।
तपाईँ त प्रायः तपाईँको पनि चेलीबेटी कमै हुनुहुन्छ।
मेरो चेलीबेटी कमाइ चाहिँ होइन, त्यति सम्पर्कमा नभएर हो। उहाँ पनि चेलीबेटी सम्पर्कमा आउनुभयो, यसपालि चाहिँ टिका।
ए हराएको चेली कति वर्षपछि भेट भयो हो?
अब यति वर्ष त भन्दा अहिलेसम्म यो उमेर भयो भेटेको छैन, आज भेट्यो खुसी भयो।
भेटेको थिएन,
होइन,
कहाँ कति वर्ष भन्ने अब
खुसी लाग्यो।
हराएको
अब त भेटेको भेटै हो अब त।
भेटे भेटे
कतै हराएको चेली 65 वर्षपछि भेट भए त होइन?
होइन, चेली नै हो, जहिले भयो भने भेट्नु थियो, भेटियो, राम्रो।
होइन, तपाईँको
यो समय हो, समय बलवान हुन्छ, समयले भेटाउने हो क्या मान्छेले, कामले भेटाउने हो, सेवाले भेटाउने हो।
उमेर 65 वर्ष पुग्यो भन्नुहुन्छ खालि होइन?
हजुर,
हराएको चेली 65 वर्षको पुग्दा चेली भेटिन् भन्ने शीर्षक आउने हो भने।
हराएको भन्न मिलेन, दाइ पनि हराएको होइन, भाइ पनि कम्युनिकेसन मात्रै नभएको हो।
त्यही त।
ए
तर नेपाली दाजुभाइ दिदीबहिनी नै हो। हामीमा एउटा कामको सिलसिलामा उही आज भेट्यो, खुसी भयो, जहिले भेट्यो पनि भेट्यो।
त्यही त।
अब कार्य एकता भएर त यो सेवाको काममा जो लागिरहेको छ हामी, मैले त 17 वर्ष भयो होइन, बहिनीलाई पनि लगाउने एउटा जिम्मेवारी दिने बाचा चाहिँ मैले गरेको छु। बहिनीले नाइ भन्न चाहिँ पाइएन फेरि।
म त धेरै खुसी छु यसमा त।
धन्यवाद।
अब इन्द्र सर, एउटा मेरो प्रश्न रह्यो, अन्तिम अन्तिम पनि रह्यो होइन, अलिकति कुराकानी नै गर्नु मन लाग्यो।
हजुर हजुर।
तपाईँ धेरै हाँस्नुहुन्छ, नाच्नु पनि हुन्छ कहिलेकाहीँ होइन? त्यो तपाईँको डान्स हेर्दा हामी आफै पनि हाँस्छौँ क्या, अलिक कमेडी बेसमा नाच्नुहुन्छ क्या तपाईँ। के छ आज अब खसी काटेर नाच्ने हो कि क्या हो बहिनी भेटेको अवसरमा?
खसी त होइन, अब खसी त यति फर्सी।
फर्सी चाहिँ भन्नु होला फेरि भरे।
तर एउटा कुरो चाहिँ मलाई नाचो गाओ रमाइलो गर्नु भने मेरो स्वास्थ्य लाभ हो।
अनुहार पनि
जसले नाच्छ, जसले गाउँछ, जसले कुद्छ, उफ्रिन्छ, त्यो त एक्सर्साइज हो भाइ,
उफ्रिन्छ एक्सर्साइज।
एक्सर्साइज हो है।
एक्सर्साइज हो, स्वास्थ्य लाभ हुन्छ। त्यही हुनाले म हेर्नु त 65 वर्ष जस्तो देखिन्छ त, ल भन्नुहोस् त।
आमै म तपाईँ 65 वर्ष पुग्नुभयो?
65।
ल न, मैले त भर्खर 18 पुर्याउन लाग्यो कि जस्तो लाग्यो।
अरे बाफ्रे।
यो चाहिँ भएन है।
अब इन्द्र दाई, एउटा के मलाई एउटा कुरा सोध्न मन लाग्यो भने होइन, अब यतिखेर जमुनाजी आउनु भएको छ, मना हो उहाँको नाम होइन, मना महर्जन।
हजुर। म एकदम welcome गरेँ बहिनीलाई।
तपाईँले भुन्टी पनि हेरेको भन्नुभएको छ होइन, उहाँले बोल्नुभएको डायलग याद छ तपाईँलाई?
हजुर। ओहो, त्यो डाइलेक्ट त बोल्न सकिनँ है, सकिनँ।
सकिन्न सर।
तपाईँले पनि सिरियल खेल्नु भएको छ नि एउटा,
ए हो हो, टेकेन्द्र कार्की, खेले हो,
टेकेन्द्र कार्कीकोमा हामी गएको थियौँ नि।
त्यही टेकेन्द्र कार्कीकै डायलग बोलिदिनु अब।
बिर्सिसक्यो है मैले त।
ल अब तपाईँले यहाँनिर कतिको एजेन्टहरूलाई थर्काउनुहुन्छ नि फोनबाट, हो कहिले मान्छे पठाउने भन्ने टाइपमा एकचोटि फोन गरेको जस्तै गरेर नाटकै गरेर भने अभिनय गरिदिनुहोस् त, फोनै गरेर भयो नि ल।
थर्काउने चाहिँ खतरा हो कि फेरि। ओहो,
हेलो, तपाईँ को बोल्नु भएको? फलाना हो?
होइन के अरे इन्द्र सर, यता जमुनाजी यता आउनु भएको छ, कसले फोन गरेर तपाईँलाई तर्सायो क्या?
हजुर। होइन, तर्साएको चाहिँ छैन, मैले एजेन्टलाई, दलाललाई, फटालाई, भ्रष्टाचारी गर्नेलाई चाहिँ तर्काउने नै हो।
कसरी थर्काउनुहुन्छ?
त्यो जोसुकै पदको होस् मलाई मतलब भएन, थर्काउने नै हो।
थर्काउनु पर्छ, बाँकी राख्नै हुँदैन।
बाँकी रहेन भने कानुनी कडाबरमा पुर्याउने हो, थुन्ने पनि हो।
ल अब अभिनय हेरौँ तपाईँको फोनकोबाट अब।
हेलो, तपाईँ सुरेन्द्रजी हो? हो। तपाईँले एकजना चेलीलाई कुवेत बेच्नु भएको छ, के गर्नुभयो तपाईँले भन्नुहोस्? कहिलेसम्म उद्धार गर्न सक्नुहुन्छ तपाईँले? 7 दिनभित्रमा उहाँलाई नेपाल ल्याउने काम गर्नुहोस्, नत्र भने तपाईँलाई जेलमा लगेर मानव तस्करको मुद्दा लगाएर म जेल हालिदिन्छु, बुझ्नुभयो?
ल जमुनाजी, अभिनय कस्तो लाग्यो उहाँको?
अब उहाँको अभिनय त भन्नै पर्ने, कसले बयानै गर्नु सक्ने अभिनय भनेको त होइन।
सर आप भएन अर्ग्यानिक हो,
अर्ग्यानिक,
अर्ग्यानिक हो है?
अर्ग्यानिक सही कुरा।
उहाँको म हेरिरहन्छु कि अर्ग्यानिक।
ए ल हुन्छ, बसौँ अब एकछिन कुराकानी गरौँला है।
हस् ल बहिनी बसौँ।
हुन्छ हस्। इन्द्र दाई, अब तपाईँ भोलि विदेश जाँदै हुनुहुन्छ, के कामको लागि जाँदै हुनुहुन्छ?
अवार्डको लागि, अवार्ड लिनको लागि गएको वैदेश।
अवार्डको लागि। कतिको उत्सुकता भइरहेछ अहिले तपाईँको मनमा?
अब त्यस्तो रहर भन्नाले काम गर्नु पर्दो रहेछ, मूल्याङ्कन हुन्छ भन्ने कुरो चाहिँ विश्व बजारले पनि मलाई राम्रो मूल्याङ्कन गर्छ भन्ने कुरो चाहिँ मलाई खुसी लाग्यो।
विश्व बजारले पनि मूल्याङ्कन गर्छ भनेर।
तर नेपाल सरकारले चाहिँ चिन्दैन मलाई, विदेशले चिन्दो रहेछ, त्यो गर्व गरी। तर मलाई चिन्नुभन्दा वैदेशिक रोजगार उद्धार नेपाललाई, यानि कि रेस्क्यु नेपाललाई गरेको 16-17 वर्षको दौरानमा जे जे काम गर्यो, सामाजिक क्षेत्रमा आफ्नो खाएर आफ्नो लाएर जो जनताको सेवा गर्यो, त्यो कुरो चाहिँ अहिले मूल्याङ्कन हुँदो रहेछ।
हो र? टिमलाई।
तर विदेशीले गर्यो, तर नेपालमा चाहिँ छैन है। अरे बिना दुःख लाग्छ यो चाहिँ।
नेपालमा नेपाल सरकारले पनि त्यो गरिदियोस् भन्ने कतिको चाहना छ?
होइन, गरिदियोस् भनेर म कहिले भन्दिनँ। मूल्याङ्कन भनेको उहाँहरूले गर्ने हो, मैले आफूले आफूले गर्ने होइन। मैले अवार्ड पाऊँ, मैले तकमा पाऊँ भन्ने कुरो मैले भनेर हुँदैन, मेरो कामको आधारमा। नेपालमा त कहिले पनि हुँदैन यस्तो कुरो। अब विदेशले चाहिँ अवार्ड लिनको लागि मलाई सिङ्गापुर बोलाउनु भयो, म सिङ्गापुर भोलि जाँदैछु
भोलि कति बजीको फ्लाइटबाट?
बेलुका 9 बजेको।
सिङ्गापुरमा जस्तो अरू नेपालीहरूको के छ अवस्था, केही बुझ्नु भएको छ?
सिङ्गापुरमा त त्यति मान्छेमा ऊ छैन। सिङ्गापुर भनेको अलि स्टेट नै हो, अलि त्यहाँ अलि संवेदनशील देश नै हो। त्यहाँको कानुन नीति नियम चाहिँ एकदम सही हुन्छ।
त्यस कारणले केही लुकेर बसेकोहरूलाई कोरा खुवाएर पठाइदिन्छ, कोर्रा भन्दो रहेछ।
मलेसियाबाट समुद्र पारी गएर जान्छन् रे भन्ने सुनिन्छ कि के हो?
जाने होइन, नजिक छ, बोर्डर हो। हामी सिङ्गापुरबाट 4 दिन बसेर 3 दिनको लागि म मलेसिया जान्छु। मलेसियामा चाहिँ हाम्रो नेपाली राजदूतावासलाई भेटेर त्यहाँमा जेलमा बसेको धेरै धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यहाँ जेलमा छन्। धेरैहरू अप्ठ्यारो सप्ठ्यारो परेर अल्पत्रमा दुखीहरू धेरै छन्। एग्रिमेन्ट अनुसारको तलब भत्ता सुविधा नपाएको हाम्रो युवा युवतीहरू टन्नै छ। सम्भवतः समयले भ्यायो भने उहाँहरूसँग भेट्ने भन्ने मेरो विचार हो। अब समयले गर्छ थाहा छैन।
जेलभित्र परेका नेपालीहरू
को बारेमा आवाज उठाउने, एम्बेसीमा गएर आवाज उठाउने हो। त्यहीँ गएर हामीलाई भेट्न त दिने प्रावधान त छैन।
एम्बेसीमा गएर कुरा राख्नुहुन्छ।
एम्बेसीमा गएर कुरा राख्ने, एम्बेसडरलाई भेट्ने। योभन्दा अगाडि पनि एम्बेसडर नेपालमा मैले भेटेको थिएँ उहाँलाई। त्यहीँ गएर भेटेर नेपालीहरूको जुन युवा युवतीहरूको समस्याको बारेमा हामी विशेष छलफल गर्छौँ।
मलेसिया अहिले बन्द भन्ने सुनिन्छ र पनि यद्यपि पनि मान्छेहरू गइरहेको अवस्था छ, के भन्नुहुन्छ?
मलेसिया बन्द नै हो, तर होइन, पहिलेको पुरानो उलिएको जस्तै मेन पावरहरूले पुरानो श्रम स्वीकृति लिइसकेकोहरूलाई पठाउने हो। अहिले चाहिँ विशेष गरेर बन्द नै हो।
बन्दै हो।
बन्द भन्छन्, तर मान्छे गइरहेछ, कसरी गएको छ त्यो मेन पावरका साथीहरूलाई सोध्नुपर्छ र राज्यलाई सोध्नुपर्छ। यसको बारेमा जति चासो लिए पनि हाम्रो कुनै, हामीले जति बोले पनि सुनाइ छैन।
मलेसियामा धेरै कि अहिले कुवेतमा धेरै हो मान्छे नेपाली
कुवेतमा चाहिँ लेडिजहरू गैर कानुनी ढङ्गले घरको काममा भिजिट भिसामा दुबईसम्म ट्रान्जिट बनाएर, दुबईसम्म भिजिट भिसा बनाएर त्यहाँबाट हाम्रो छोरी चेलीहरू विभिन्न खाडी मुलुकमा पठाउने हो।
जस्तै भन्नुपर्दा? अहिले भर्खरै तपाईँले एकजना यहाँ नेपाली चेलीसँग पनि कुराकानी गर्नुभयो, उहाँले मुख होइन, उहाँले अलिकति कालो मुख लाउनु भयो, के सोध्नु भएको थियो तपाईँले?
मैले उहाँसँग इन्ट्रोडक्सन गरेँ पहिले, तपाईँ कहाँ जाँदै हुनुहुन्छ बहिनी छोरी भनेर मैले सोधेँ। उहाँ बोल्दै बोल्नु भएन। बोल्नुहोस् न, के फरक पर्छ, म चाहिँ वैदेशिक रोजगार उद्धार नेपालको अध्यक्ष हुँ, बोलिदिनुहोस् न भन्दा उहाँ निहुरेर बस्नुभयो। उहाँले आफ्नो नाम पनि बताउनु भएन, केही पनि नभएपछि मैले आफ्नो भिजिटिङ कार्ड दिएँ। तपाईँलाई विदेश जाँदा जुनसुकै देशमा जानुहोस् तपाईँलाई अप्ठ्यारो सप्ठ्यारो पऱ्यो भने हामीलाई सम्झिनुहोस् है भनेर चाहिँ उहाँलाई भिजिटिङ कार्ड दिएँ र उहाँ भाग्नुभयो त्यहाँबाट हिँड्नुभयो।
ए हिँड्नुभयो किन? अनि पछि गएर होइन कतिपय नेपाली चेलीहरूलाई एयरपोर्टमा तपाईँहरूले सम्झाउँदै गर्दा
सुपट्टि घाँस है पाइस पनि सुपट्टि।
हजुर
उहाँहरू त्यसरी गर्नुहुन्छ, अनि गएपछि उहाँ कुवेत पुग्नुहुन्छ अथवा विभिन्न राष्ट्र पुग्नुहुन्छ, फेरि रुँदै फोन गर्नुहुन्छ के
होइन, उहाँ यही नै विडम्बना छ। कुनै पनि मैले उहाँले यदि इन्ट्रोडक्सन गरे भए भिजिट भिसामा त म उहाँलाई लड्ने पनि म रोक्ने थिएँ, भित्र भनेर इमिग्रेसनलाई भनेर अब यहाँको पुलिस प्रशासनलाई भनेर एयरपोर्टको रोक्ने थिएँ। त्यो अपर्च्युनिटी मैले पाइनँ, किनभने उहाँ बोल्दै बोल्नु भएन। तर मलाई लाग्छ उहाँको हाउभाउ हेर्दाखेरि, लवाइ खुवाइ हेर्दाखेरि उहाँ चाहिँ खाडी मुलुकमा जाँदै हुनुहुन्छ र कुन देशमा हो, श्रम स्वीकृत गरेको छ कि छैन भनेर सोध्यो, बोल्नु भएन। डकुमेन्ट के छ भनेर देखाउनु भएन। अब मैले गरौँ के, जबरजस्ती गर्नु भएन छोरी चेलीलाई। त्यस कारणले यो एउटा विडम्बना छ, एउटा गलत आफूमा पनि छ उहाँहरूको। र मलाई स्पष्ट भन्ने त के फरक पर्यो, म त एउटा अधिकारकर्मी हो उहाँहरूको लागि। विदेशमा गएर पनि भोलि रेस्क्यु गर्नलाई त सम्झिने त वैदेशिक रोजगार उद्धार नेपाल नै हो, इन्द्र गोलेले नै हो। किनभने मेरो चाहिँ विचार के छ भने अहिले नै उहाँ त्यस्तो अवस्थामा जानुहुन्छ भने रोकौँ भन्ने मैले कोसिस गरेको, तर असफल भएँ।
हुन्छ? आज एयरपोर्टमा आउनु भएको छ, के को लागि आउनु भएको?
एउटा सिन्धुली मरिनको एउटा भाइ यो साउदी मुलुकमा मृत्यु भएको, उहाँको शव लिन आउँदैछौँ।
एक वर्ष अगाडि पनि एउटा मरिनकै एकजनाको प्रेम समथिङ के नामको मान्छे त्यही एउटै
हो, त्यस्तो त थुप्रै भयो, थुप्रै छ मृत्यु भएका नेपाली दाजुभाइ सिन्धुलीका थुप्रै छन्। धेरैलाई हामीले सहयोग गरिरहेका छौँ, सहयोग पनि पुगेको छ। यसै हो हाम्रो एउटा उद्देश्यभित्र, संस्थाको उद्देश्यभित्रमा परेको हुनाले हामीले गर्नै पर्छ। रात भन्दैनौँ, दिन भन्दैनौँ, बाढी पहिरो केही भन्दैनौँ, रेस्क्युको लागि चाहिँ हामी जता पनि पुग्छौँ। र हामी पनि विदेशमा 32वटा देशमा हामी 32 र 29 समथिङ, 29 र 32, त्यो मैले अगाडि ठ्याक्कै थाहा भएन, 29 अथवा 32 देशमा हाम्रो प्रतिनिधि छ। त्यस कारणले हाम्रो प्रतिनिधिलाई म thanks भन्न चाहन्छु। एकदम सक्रिय र सशक्त हुनुहुन्छ रेस्क्युको लागि, आफ्नो खाएर आफ्नो लाएर। यो विशेष
यो एउटा तपाईँको यो शब्द छ नि, एउटा आफ्नो खाएर आफ्नो लाएर, यो कसरी यो शब्दको सिर्जना भयो क्या?
होइन होइन, रियालिटी हो।
तपाईँले प्रायः बोलिराख्नुहुन्छ शब्द।
आफ्नो खाएर आफ्नो लाएर बिना तलब बिना भत्ता, सरकारको बिना सहयोग, कसैको बिना सहयोग काम गरेको छ। आफ्नो खाएर आफ्नो लाएर भनेपछि जुत्ता पनि मेरै हो, प्वाइन्ट पनि मेरै हो, ज्याकेट पनि मेरै हो। म आफ्नै परिश्रमबाट श्रमबाट चाहिँ बगाएर के अरे लिएको चिजलाई अनि आफ्नो खाएर आफ्नो कसैले पैसा दिएर कसैबाट परिचालन भएको, कसैले पैसा दिएर काम लगाएको भए पो अनि नभन्नु त।
जस्तो तपाईँले आफ्नो खाएर जस्तो तपाईँले आफ्नो खाएर आफ्नो लाएर भन्नुहुन्छ नि, सम्भावना छ आफ्नो खाएर आफ्नो लाएर यति लामो समयदेखि काम गर्न कतिको सम्भावना?
हजुर छ छ छ एकदम सम्भव छ। टिम छ हाम्रो, रेस्क्यु टिम छ, सम्भव छ।
ए
असम्भव भनेको मूर्खको डायरीमा हुन्छ रे, तपाईँले त्यो भन्नुहोस् न। सम्भवै सम्भव छ, तर गर्न चाहनुपर्छ।
मूर्खको डायरीमा।
असम्भव भनेको त मूर्खको डायरीमा हुने त हो नि, मूर्खहरूको उसमा हुने हो।
हामी त सम्भवै सम्भव,
जस्तै हाम्रो एकजना भाइ हुनुहुन्छ, उहाँले आफूले आफूलाई मूर्ख सोच्नुहुन्छ हो।
त्यसो भन्नु मिल्दैन। उहाँको मैले आकाङ्क्षा विचार बुझेकै छुइनँ, कसरी भन्ने? मैले सङ्गत गरेको छुइनँ, तपाईँसँग पो सङ्गत भयो त। तपाईँले पो मलाई अनेक किसिमको शब्दहरू सोध्नुहुन्छ त, तर म रियालिटी शब्दको तपाईँको प्रश्नको उत्तर दिन्छु, किनभने मैले गरेको कुरो मात्रै भन्छु है, नगरेको कुरो चाहिँ भन्नेवाला छुइनँ मैले। फेरि म चाहिँ त्यो मान्छे हो।
ल हुन्छ, अब लासको डकुमेन्टहरू आइसक्न लाग्यो जस्तो छ होइन?
गाडीको व्यवस्था गराइसकेँ, जम्मू डाँडामा लगेर
हजुर हजुर। के आज यो मरिङ नै लाने, सिन्धुली लाने हो कि के हो?
होइन होइन सिन्धुली लाँदैन, जम्मू डाँडा छ यहाँ, जम्मू डाँडा भने मसान घाटमा, त्यहाँ लगेर दाह संस्कार गर्ने।
आफन्तजनहरू आउनु भएको छ होला।
एकदम छ, सबैजना छ, रेस्क्यु टिम पनि सबै छ।
भएको के रहेछ खास उहाँको निधन कसरी भयो?
उहाँ नेचुरल डेथ भनेको छ अहिलेसम्म, उहाँको डकुमेन्टहरू हातमा परेको छैन।
आफन्तजनले भनेअनुसार चाहिँ हार्ट एट्याक भन्ने कुरा आएको छ।
त्यो नेचुरल डेथ भन्छ, हार्ट एट्याक भनेकै नेचुरल डेथ हो, आफ्नो कालगतिले मरेको भनिन्छ। र हाम्रो गाडी आइसक्यो, त्यही होइन गाडी हो।
ल हुन्छ हुन्छ हिँड्नु भाइ।
हस्, धन्यवाद।